भन्न त मान्छेहरूले चाहिँ भन्छ यो कस्तो खालको यो भयो, यो सरकार सबभन्दा ठुलो दल र दोस्रो ठुलो दल संसदको चाहिँ मिलेर यो चाहिँ कहीँ बनेको थिएन, यहाँ चाहिँ बन्यो भनेर चाहिँ भन्छ। तर एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि संसारमा चाहिँ कहीँ नभएको कुरा यो चाहिँ नेपालको यो राष्ट्रिय राजनीतिमा हामीले नै भोगेका छौँ। के हो भन्दाखेरि हामी त के हो भन्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ वकालत गर्ने, हामी चाहिँ त्यो मान्यता राख्ने अब पार्टी हो नि त। तर परिस्थितिले कस्तो गर्छ त भन्दाखेरि दोस्रो संविधान सभाको निर्वाचन गराउनुको लागि यस्तो परिस्थिति उत्पन्न भयो कि सिटिङ सुप्रिम कोर्टको जजलाई चाहिँ मन्त्रीमण्डलको अध्यक्ष बनाएर दोस्रो संविधान सभा पनि त हामीले गराएको हो नि त। यो नेपालको परिवेशमा हामीले चाहिँ हेर्नुपर्ने भनेको के हो भन्दाखेरि परिस्थितिले यो चाहिँ जुन बाध्य गरेर चाहिँ ल्याएको कुरालाई र केही समस्या समाधान गर्नुको लागि हामीले त त्यसलाई त हामीले चाहिँ अङ्गीकार त हामीले चाहिँ गर्नुपर्ने हुन्छ नि त। त्यही कारण अहिले पनि के छ भन्दाखेरि यो चाहिँ जुन निर्वाचनपछि यो चाहिँ छोटो छोटो समयमा नै सरकारको चाहिँ परिवर्तन भइरहेको कारणले गर्दाखेरि आम नेपाली जनतामा चाहिँ के भयो भन्दाखेरि सरकारको आयु त यो चाहिँ लामो समयसम्म टिक्दैन। हाम्रो चाहिँ सरोकार, हाम्रो चाहिँ जुन विकास निर्माणका कार्यहरूदेखि लिएर हामीले चाहिँ गर्नुपर्ने, सरकारले गर्नुपर्ने भन्ने कुरालाई त्यो सरकारै टिक्न सक्दैन भने त्यो सरकारले चाहिँ के काम गर्छ भन्ने कुरा उठ्यो। उठेकै कारणले गर्दाखेरि म फेरि सम्झना के गर्न चाहन्छु भन्दाखेरि 52 सालतिर जुन शान्तिको चाहिँ कामना चाहिँ आम नेपाली जनताले गरेकै कारणले गर्दाखेरि तत्कालीन हाम्रो पार्टी सभापति गिरिजाप्रसाद कोइरालाज्यूले त शान्ति प्रक्रियालाई अगाडि बढाएको हो नि त। जनताको चाहना थियो। त्यस बखत के भन्थ्यो भन्दाखेरि हामीलाई अरू केही चाहिएन, शान्ति चाहियो, शान्ति चाहियो भनेको हुनाले त शान्ति प्रक्रिया सुरु गरेको हो नि। अहिले पनि के हो भन्दाखेरि राजनीतिक स्थिरता चाहियो, स्टेबिलिटी हुनु पर्यो, स्थायित्व हुनु पर्यो भनेको कारणले गर्दाखेरि अहिले चाहिँ भनौँ न सङ्घीय संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस पार्टी र दोस्रो ठुलो दल यो चाहिँ जुन नेकपा एमाले लगायत अरू दलहरूलाई पनि मिलाएर अहिलेको वर्तमान सरकार बनेको छ। र यो सरकार चाहिँ खास गरेर यो चाहिँ जुन एउटा चाहिँ सरकारको स्थायित्व दिएर यो चाहिँ जुन हाम्रो चाहिँ यो सरकार बन्दाखेरि नि जुन सात बुँदे समझदारी जुन भएको छ त्यो सात बुँदे समझदारी अनुसारै यो चाहिँ त्यसमा चाहिँ उल्लेखित बुँदाहरूलाई अक्षरशः पालन गर्दै हामी चाहिँ अब अहिले चाहिँ अगाडि चाहिँ बढिरहेको छु। र चाहिँ खास गरेर अहिले यो चाहिँ जुन सात बुँदे समझदारीमा संविधान संशोधन लगायत यो चाहिँ जुन सुशासनको कुरादेखि लिएर र चाहिँ यो चाहिँ भनौँ न यो निश्चित समयसम्म चाहिँ नेकपा एमाले नेतृत्व गर्ने र त्यसपछि फेरि चाहिँ शेरबहादुरजी हाम्रो पार्टी सभापतिज्यूले गर्ने र निर्वाचन गराउने भन्ने कुरामा यी कुराहरू सबैलाई चाहिँ हामी चाहिँ लागू गर्नुको लागि अहिले चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढिरहेको कुरा पनि म यहाँ भन्न चाहिँ चाहन्छु। अब वर्कर्स हामी चाहिँ कार्यकर्ता हौँ भन्दाखेरि यो चाहिँ नेपालको यो चाहिँ प्रजातान्त्रिक आन्दोलनमा सबभन्दा बढी यो चाहिँ के हो भन्दाखेरि सङ्घर्ष गरेको, त्याग गरेको, यो चाहिँ भनौँ न आफ्नो चाहिँ जनतालाई अधिकार दिलाउनुको लागि जतिसुकै प्रतिकूल अवस्था आउँदाखेरि पनि त्यो सैद्धान्तिक जुन मूल्य मान्यता छ त्यो मूल्य मान्यताबाट चाहिँ विचलित नहुँदै बरु दुःख खाने, जेल जाने, निर्वासित जीवन बिताउने, कष्ट खाने, तर चाहिँ के छ भन्दाखेरि जनतालाई अधिकार दिलाउनुको लागि त निरन्तर रूपमा नेतृत्वदायी भूमिका नेपाली कङ्ग्रेस पार्टीले त खेलेको छ नि त। र अहिले चाहिँ तपाईँ हामी सबैले एउटा कुरा के एउटा चाहिँ हामीहरूले सबैले चाहिँ यसमा चाहिँ अलिकति सोच्नु पर्यो भन्दाखेरि हाम्रा चाहिँ आदरणीय संस्थापक नेताज्यूहरूले त हामीले चाहिँ भनौँ न र त्यसपछि संस्थापक नेताजीहरू भन्नाले बीपी कोइराला भयो, त्यसपछि गणेशमानजी, किसिनजी लगायत सुवर्ण शमशेर संस्थापक नेता र त्यसपछि चाहिँ पार्टीको नेतृत्व सम्हाल्नुभएका गिरिजाप्रसाद कोइराला लगायत सुशील कोइरालाजी जो बितिसक्नु भएको छ, उहाँहरूले त हामीहरूलाई चाहिँ के हो भन्दाखेरि अधिकार त दिलाएर त जानुभयो नि त। यो चाहिँ एउटा सिस्टम, डेमोक्रेटिक सिस्टम त उहाँले चाहिँ दिएर जानुभयो नि। उहाँहरूको पालामा गर्नुपर्ने काम उहाँहरूले गर्नुभयो।
तर अब हाम्रो चाहिँ काँधमा चाहिँ जिम्मेदारी के त भन्दाखेरि जो प्राप्त गरेको जुन अधिकार हो ती अधिकारहरूलाई चाहिँ हामीले चाहिँ अब सुरक्षित राख्न सक्नु पर्यो। सुरक्षित मात्रै होइन कि अब संस्थागत गरेर र चाहिँ त्यसैको आधारमा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ अब चाहिँ आम नेपाली जनताको चाहिँ चाहना भनेको के हो त भन्दाखेरि हरेकको जीवन र जीविकोपार्जन सहज होस् भन्ने चाहन्छ। र अब सहज हुनको लागि के गर्नु पर्यो त भन्दाखेरि इकोनोमिक प्रस्पेरिटीमा, यो चाहिँ आर्थिक सम्पन्नतामा, त्यो अभियानमा जसरी हामीले चाहिँ अधिकार दिलाउनुको लागि यो चाहिँ जनतालाई अधिकार दिलाउनुको लागि नेतृत्वदायी भूमिका नेपाली कङ्ग्रेस पार्टीले निर्वाह गर्यो। अब हामीले चाहिँ राजनीतिक स्थिरता दिएर त्यसैको जगमा चाहिँ अब हामीले चाहिँ आम नेपाली जनतालाई चाहिँ यो चाहिँ आर्थिक सम्पन्नताको अभियानमा चाहिँ हामीले चाहिँ अब नेपाली कङ्ग्रेस पार्टीले चाहिँ नेतृत्व दिन सक्नुपर्ने त्यो अवस्थामा चाहिँ हाम्रो काँधमा चाहिँ त्यो जिम्मेदारी आइपरेको कारणले गर्दाखेरि हामीहरूले चाहिँ सोच्ने भनेको कुरा के हो भन्दाखेरि मैले भने नि हामीले त 70 सालको कु पनि हामीले चाहिँ देख्यौँ, भोग्यौँ र चाहिँ के हो भन्दाखेरि 46 अगाडिको नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ सङ्गठन कुन मोडलमा चाहिँ चलेको त्यो पनि हामीले चाहिँ अनुभूत हामीले चाहिँ गरेका छौँ। र 46 पछाडि चाहिँ पार्टी कतातिर गइरहेको छ भन्ने कुरा पनि हामीले चाहिँ त्यो अनुभव हामीले चाहिँ बदलिरहेका छौँ। तर कुरा के हो भन्दाखेरि अब हामीहरूले यदि हामीले चाहिँ राष्ट्र निर्माणै गर्ने हो र जनतालाई चाहिँ अधिकार दिलाएर यो चाहिँ आर्थिक सम्पन्नता यदि हामीले चाहिँ त्यो प्रदान गर्न सकेन भने त नेपाली कङ्ग्रेस पार्टीले चाहिँ जुन अधिकार दिलाएको कुरा त अरू शक्तिहरूले त त्यसलाई चाहिँ फेरि चाहिँ अब कता लगिदिन्छ। पार्टी त व्यवस्थित गर्नु पर्यो नि त। मेरो त अनुभवबाट चाहिँ मैले भनिरहेको छु, मैले त यो चाहिँ पार्टीको दशौँ महाधिवेशनको पालादेखि नै पोखरामा महाधिवेशन हुँदाखेरि दशौँ महाधिवेशन 56 सालतिर हो, मैले त्यही बेलादेखि मैले चाहिँ भन्दै आइरहेको छु। त्यो के त भन्दाखेरि पार्टी चाहिँ यो डेमोक्रेटिक पार्टी भनेर संसारभरि चिनिएको र डेमोक्रेटिक पार्टीमा चाहिँ के हो भन्दाखेरि विधि र नियमअनुसार पार्टीलाई हामीले चाहिँ अब चलाउने त्यो चुनौती हाम्रो काँधमा चाहिँ आइपरेको छ। र त्यसलाई चाहिँ पुरा गर्नुको लागि के हो त भन्दाखेरि यदि हाम्रो चाहिँ वर्तमान पार्टीको विधानमा केही त्यस्ता चाहिँ अव्यवहारिक यो चाहिँ के छ भन्दाखेरि पक्षहरू छन्, त्यो धाराहरू छन् भने त्यसमा चाहिँ संशोधन गरौँ न, विधि प्रक्रिया पुरा गरेर संशोधन गरेर, तर त्यसमा चाहिँ टप टु बटम सबैले चाहिँ त्यसलाई अक्षरशः पालना यदि हामीले चाहिँ गराउन सकेन भने यो पार्टी चाहिँ भनौँ न यसले चाहिँ जुन आम नेपाली जनता र देशलाई, राष्ट्रलाई, समाजलाई दिनुपर्ने योगदान यसले चाहिँ दिनमा चाहिँ त्यसमा चाहिँ कमी कमजोरी हुन सक्ने भएको कारणले गर्दाखेरि त्यो अवस्था आउनु नदिनको लागि अब हामीहरूले के गर्नु पर्यो त भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यो चाहिँ 46 भन्दा अगाडिका मैले भने म स्वयं आफै म चाहिँ के हो भन्दाखेरि म चाहिँ यो उप प्रधानमन्त्री बनाउला, माननीय बनाउला, देश र यो चाहिँ के हो भन्दाखेरि समाजलाई सेवा गर्नुको लागि राजनीतिमा चाहिँ हामी चाहिँ लागेका व्यक्तिहरू हौँ। र अहिले चाहिँ तपाईँ हामी सबैले चाहिँ एउटा कुरामा केमा चाहिँ जोड दिनु पर्यो भन्दाखेरि यो राजनीति भनेको चाहिँ के हो भन्दाखेरि व्यवसाय रूपमा यो चाहिँ कमाउने थलो चाहिँ होइन नि त, यो त सेवा गर्ने चाहिँ के हो भन्दाखेरि सशक्त माध्यम हो राजनीतिक पार्टीबाट हामीले चाहिँ गर्ने भनेको। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि कन्ट्रिब्युसन सेवा चाहिँ हामीले चाहिँ गर्न सक्नुपर्छ र चाहिँ धैर्य राख्नुपर्छ राजनीति गर्दाखेरि। किन भन्दाखेरि पार्टीमा आउन साथै सबै चिज पाउँदैन। हाम्रै नेतागणहरूको चाहिँ आदरणीय संस्थापक नेताजीहरूको जीवनी पढौँ न, उहाँहरू चाहिँ के छ भन्दाखेरि 30-30 वर्षसम्म यो चाहिँ के छ भन्दाखेरि 8 वर्ष निर्वासित जीवन, 8 वर्ष चाहिँ जेल जीवनदेखि लिएर सबै गरेर धैर्य राखेर चाहिँ उहाँहरूले यो अहिले चाहिँ यो अवस्थामा चाहिँ हामीलाई चाहिँ यो अधिकार दिलाएर त जानुभएको छ नि त। राजनीति गर्दाखेरि धैर्यता चाहिँ हुनुपर्छ है। यहाँ चाहिँ के हो भन्दाखेरि कस्तो भयो भन्दाखेरि पार्टीमा प्रवेश गर्न साथ इच्छा गरे अनुसार सबै हुनुपर्छ भन्छ, कहाँबाट हुन्छ त्यो? त्यसको लागि त कर्म गर्नु पर्यो नि त, लाग्नु पर्यो नि त, सेक्रिफाइस गर्न सक्नु पर्यो नि त, पार्टीका चाहिँ सङ्गठनभित्रका साथीभाइहरूको मन जित्नु पर्यो नि त, जनतालाई चाहिँ के हो भन्दा आफ्नो पक्षमा राख्नुको लागि यो एउटा चाहिँ इमेज हामीले चाहिँ दिन सक्नु पर्यो नि। त्यो दिन सकेन भने त गाह्रो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ मनन गरौँ। र मेरो चाहिँ भजन के हो भन्दाखेरि पार्टीलाई चाहिँ राम्रो बुझेको पार्टीका।
विकास निर्माणको कार्यहरूलाई चाहिँ अगाडि बढाउनलाई सम्भव हुने भएको हुनाले त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जानुपर्छ भन्ने मलाई लागेको छ।